प्रहरीको तथ्याङ्क अनुसार नेपालमा दैनिक 3 देखि 4 जना बालबालिका हराइरहेको उजुरी पर्छ। कति बालबालिका हराएर पनि प्रहरी समक्ष उजुरी नआएको हुन सक्छ। घटना उजुरी र भेटिएका बालबालिकाको भनाई अध्ययन गर्ने भन्छन्, कतिपय बालबालिका सरल जीवनयापनका लागि घर परिवार छाडेर लहै लहैमा हिँड्ने गरेका छन् र उनीहरू कसको सङ्गतले कहाँ पुग्छन् कसैलाई पत्तो हुँदैन। केही बालबालिका प्रलोभनमा परेर मानव तथा बालबालिका तस्करको निशानामा पर्दछन्। जुनसुकै बहानामा भए पनि अभिभावकको साथबाट टाढा पुगेका बालबालिका खोजीका लागि हुने आग्रह र त्यसपछिको प्रयास खासै सार्थक बन्दैन। अर्थात् जति हराएका हुन्छन् त्यसको आधा पनि भेटिँदैनन्। पारिवारिक जीवनशैलीको असर, सामाजिक सञ्जाल तथा विद्युतीय सञ्चार माध्यमको नकारात्मक प्रभाव र यसले निम्त्याउने पारिवारिक वितृष्णा बालबालिका हराउनुको कारण ठानिएको छ।
घरमा बस्न नरुचाउने, परिवारसँग अलग बस्न रुचाउने बालबालिकाहरूको सङ्ख्या धेरै देख्छु मैले। यहाँ आउने अधिकांश बालबालिकाहरू जो फेला पर्छन्, हराइसके पछाडि फेला पर्ने, कोही स्कुलको समस्याका कारणले, कोही अभिभावकको समस्याका कारणले, गरिबीका समस्याले।
प्रहरी तथा बालबालिका खोजतलास केन्द्रमा परेको उजुरी अनुसार हराउने अधिकांश बालबालिका आर्थिक अवस्था कमजोर भएको परिवारका छन्। त्यसमा पनि बालकको तुलनामा बालिकाको संख्या धेरै छ। रोजगारीका सिलसिलामा बुबा विदेश जाने र आमाले दोस्रो बिहे गर्ने प्रवृत्तिले पनि बालबालिकामा परिवारप्रति वितृष्णा बढ्न थालेको छ। यसरी अभिभावकको माया नपाएर घर छाडेकाहरू धेरै भेटिँदैनन्। प्रहरीका अनुसार बच्चा हराउँदा उजुरी गर्ने तर बच्चा भेटिएपछि प्रहरीलाई जानकारी नगराउने प्रवृत्तिले पनि वर्षेनी हराउने बालबालिकाको संख्या बढेको छ।
बुवा पनि काम गर्ने, आमा पनि काम गर्ने, अनि उसँग मनज्ञ पैसा चाहिँ हुने, उसँग खेल्नको निम्ति ल्यापटप हुने, उसँग सामाजिक सञ्जालमा एक्सेस गर्नको निम्ति नेटवर्क पनि हुने, तर उसँग माया नहुने अवस्था चाहिँ विद्यमान देखिन्छ। बच्चाहरूलाई क्रमशः घरप्रति वितृष्णा जागेको र उनीहरू मायाकै खोजीमा घरबाट पलायन भएका कतिपय कुराहरू अथवा कतिपय उदाहरणहरू पनि हामीसँग छ।
नेपाल प्रहरीको 5 वर्षको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2070-71मा 5168 बालबालिका हराएकोमा 415 मात्रै फेला परे। अर्थात् यो वर्ष हराएका 4753 बालबालिका भेटिएनन्। आर्थिक वर्ष 2071-72मा 5683 जना हराएकोमा 846 जना भेटिए र 4837 जना हराएको हराई भए। 2072-73मा 5957 जना हराएकोमा 1440 जना फेला परे पनि 4517 जना भेटिएनन्। 2073-74मा 7279 बालबालिका हराएको निवेदन परेकोमा 1748 जना फेला परेको र 5531 जना नभेटिएको तथ्याङ्क छ। आर्थिक वर्ष 2074-75मा 8276 जना हराएकोमा 1811 जना फेला परेको र 6466 जना नभेटिएको प्रहरीको तथ्याङ्क छ। यस आधारमा 5 वर्षको अवधिमा हराएका 26,104 जना बालबालिका अझै भेटिएका छैनन्। 2072 सालको भूकम्पपछि तुलनात्मक रूपमा धेरै बालबालिका काठमाडौँ उपत्यकाबाटै हराएका छन्। तर यसरी हराउने बालबालिका कहाँ पुग्छन् र नेपाली बालबालिकाको तस्करी गर्ने सञ्जाल तोड्न प्रहरी प्रशासन किन असफल भइरहेको छ? यो प्रश्न भने अनुत्तरित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठको साथमा समीक्षा आचार्य, काठमाडौँ।